अब यो विश्वकर्मा भनेका चाहिँ नि साक्षात् भगवानकै रूप मानिएको छ र त्यसमा इन्द्र जात्राको पनि महत्त्व धेरै नै प्राचीन कालदेखि चल्दै आइरहेको छ र हाम्रो प्राचीन काल सभ्यताले मानिएका कुराहरू गर्नु नै हाम्रो धर्म हो। वेदले बताए अनुसारको कर्म गर्नुलाई धर्म भन्छ। वेद विपरीत यदि कसैले कर्म गर्दछ, नियम विपरीत कसैले कर्म गर्दछ भनेदेखि त्यसलाई चाहिँ अधर्म पाप भन्दछ। र जसरी भगवान श्रीकृष्णचन्द्र प्रभु परमात्मा भगवानलाई चाहिँ नि 23 पल्ट चाहिँ नि अक्षौहिणी सेना लिएर चाहिँ नि कालयवन मार्न भएर आयो। कालयवन मार्न भएर आइसकेपछि उसले 100 जना ब्राह्मणलाई चाहिँ नि घरमा चाहिँ नि शास्त्र वेद ध्वनिहरू पढाएर जपहरू गराएर राख्यो। यदि हजुरहरूले चाहिँ नि राम्रोसँग पूजापाठहरू गर्नुभयो भनेदेखि द्रव्य दक्षिणा दिन्छु, यदि कृष्णले मलाई विजय गरेर मार्यो भनेदेखि चाहिँ नि तिमीहरूलाई चाहिँ भने भस्म गराइदिन्छु भन्यो। अब ती ब्राह्मणलाई बचाउनको लागि भगवान कृष्णचन्द्र प्रभु परमात्मा भगवान चाहिँ नि भाग्नुभयो है। भागेर चाहिँ नि त्यो कालयवन चाहिँ नि त्यो ठुलो पर्वत थियो, त्यो पर्वतमा आगो लगाइदियो। भगवान बलराम र कृष्ण भागेर चाहिँ नि गुफामा जानुभयो। त्यहाँ मुचुकुन्द नाम गरेका राजा सुत्नु भएको थियो। अनि मुचुकुन्द राजाले चाहिँ नि पूर्व जन्ममा देवतालाई धेरै विषयमा चाहिँ नि सघाउनु भएको थियो र अनि हजुरलाई म चाहिँ नि एउटा चाहिँ नि आनन्द सुत्ने वरदान मलाई चाहियो भनेर उहाँले सुत्नु भएको थियो। जब मलाई कसैले बिउजाउँछ मबाट आगो निक्लेर चाहिँ नि त्यो चाहिँ मृत्यु हुन्छ भनेको थियो। यो भागवतको कथा हो। र अब द्वारिकाको बारेमा म अब प्रश्न जोड्दैछु। अब जब त्यहाँ कालयवन कुद्दै कुद्दै गयो र भगवान पीताम्बर वस्त्र लाउनु भएको थियो, त्यो पीताम्बर वस्त्र धारण चाहिँ त्यहाँ मुचुकुन्दलाई ओढाइदिनु भयो। ए कृष्ण भनेर यहाँ लुकेर बसेको रहेछ भनेर लात्तीले हान्दाखेरि त्यहाँबाट चाहिँ नि आगो निक्लेर त्यो कालयवन भस्म भयो। र अब रात्रिको समयमा सम्पूर्ण सुतेका थिए। त्यो समयमा त भगवानले विश्वकर्मालाई बोलाउनु भएछ। विश्वकर्माको शक्तिको बारेमा यो कथा अलिकति लामो भयो। र विश्वकर्मालाई बोलाएर अब म जाँदैछु यो संसारबाट, म गएपछि धराधाममा चाहिँ नि अब यो संसारमा चाहिँ नि धर्म कर्म आस्था विश्वास गर्ने व्यक्ति कोही हुँदैन र अब द्वारका चाहिँ नि डुब्छ भनेर चाहिँ नि रात्रि नै भगवान्ले चाहिँ नि नयाँ द्वारका बनाउनु भएछ। र राति सुतेका व्यक्तिहरू उठेर चाहिँ नि द्वार कहाँ, द्वार कहाँ, ढोका भनेको द्वार संस्कृतमा कहाँ छ भनेर हेर्दा भन्दाखेरि चाहिँ नि द्वारका भएछ। र सम्पूर्ण विश्वका जति नै कल कारखाना देवलिपि शैलीहरूमा जति पनि मन्दिरहरू बनाउनु भएको छ विश्वकर्माले बनाउनु भएको छ। र विश्वकर्मा भगवानको चाहिँ नि सिद्धि अति प्रसन्नता रहेको छ र भगवानकै रूपमा विश्वकर्मालाई चाहिँ मानिन्छ। र यो दिन यसी कसैले पूजापाठ भजन कीर्तन सङ्कीर्तन गर्दछ, जय जयकार गर्छ भने त्यसको मनोरथ मनको इच्छाहरू चाहिँ नि पूर्ण हुन्छ भन्ने चाहिँ नि विश्वास जनचेतना चलिआएको छ। विश्वकर्मा भन्ने बित्तिकै भगवान विश्वकर्माको रूप भनिन्छ भन्ने कुरा मैले वर्णन गरेँ। अब पूजाको विधिमा चाहिँ नि विश्वकर्मा बाबाको फोटो राखिन्छ र त्यहाँ सजाइन्छ। त्यो सजाए अनुसारले चाहिँ नि जसरी मैले महालक्ष्मीको व्रतको वर्णन गरेँ त्यस्तै प्रकारले दियो कलश गणेश सम्पूर्ण पूजा आराधना गरेर धूपम दीपम नैवेद्यम जति हामीसँग भएका पदार्थहरू छन् शुद्ध चिजहरू चाहिँ नि भगवानलाई अर्पण गरेर अनि घण्ट शङ्ख चमरद्वारा भजन कीर्तन गरेर भगवानका चरणमा परिने त्यो पूजा हो। यो पूजा भन्ने बित्तिकै विशेषता धेरै चिजहरू पनि त्यहाँ जोड्नु पर्दैन। र अबिर केसरी रोली मोली भन्छ हिन्दीमा, जौ तिल लाभा फुलहरू, दुर्वाङ्कुर भनेको दुबोहरू, शुद्ध पवित्र गङ्गाजल। भगवानले के भनिबक्सेको छ भन्दाखेरि पत्रम पुष्पम फलम तोयम एमे भक्त्या प्रयच्छति भनेको पत्र दिनुहोस्, यही फुल भनेको छैन, पुष्प यही भनेको छैन, जल गङ्गाजल भए नि हुन्छ, मलाई हेडपम्पको जल भए पनि हुन्छ, इनारको जल भए पनि हुन्छ, तर दिनेवालाको चाहिँ नि यो मन हृदय छ नि, यो चाहिँ शुद्ध हुनु पर्यो भन्नुभएको छ। र यस्तो प्रकारले पूजाआजा गर्छन्। रातभरि भक्तहरूले चाहिँ नि प्रसाद बाँड्छन्, कीर्तन गर्छन्, जय जयकार गर्छन् र अनि भोलिपल्ट चाहिँ नि गाडीमा हालेर त्यो विश्वकर्मा बाबालाई लगेर फेरि विसर्जन गरिन्छ नि परम्परा चलिआएको छ। बिल्कुल छ, पहाडमा गरिँदैन। अधिकतर हाम्रो अब पहाडवासी, तराईवासी, मधेसवासी भन्दा अलिकति के कस्तो कस्तो लाग्छ, तर स्थान अनुसारको नाउँ गरिन्छ। जति पनि यसको व्रतहरू पूजाहरू चाहिँ नि तराईवासी दाजुभाइ दिदीबहिनीले चाहिँ धेरै गर्नुभएको छ, गरिआएको देखिन्छ। र त्यसमा पनि जसले चाहिँ नि मिसनरी कामहरू गर्दछ, जसले गाडी घोडाको चाहिँ वाहनहरूको चाहिँ नि जसले फ्याक्ट्री खोल्नु भएको छ, जसका धेरै गाडीहरू छन्, जसका ग्रिल पसलहरू छन्, उहाँहरूले चाहिँ नि धेरै चाहिँ नि यसको लागि चाहिँ नि उत्सवकै रूपमा मनाउनु भएको चाहिँ देखिन्छ। अब हामी पहिला त सोह्र श्राद्धको बारेमा बोलौँ। भाद्र महिनामा पर्ने तर आश्विन कृष्ण पक्षको पितृपक्ष 23 गते सोमबार प्रतिपदाबाट सुरु भएर आश्विन महिनाकै 5 गते आइतबारसम्म चाहिँ नि औँसीका दिन सोह्र श्राद्ध गरिन्छ।